सेवाका निम्ति हाम्रा श्रद्धेय अध्यक्ष आउँदै हुनुहुन्छ। त्यो काठमाडौँको सिंहदरबारको कुर्सी खाली गरिदिन हुन म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
छौँ। हामीसँग पैसा छैन तर विचारले हामी धनी छौँ। त्यो भ्रष्टाचारीहरूसँग चाहिँ पैसा छ है। हामी जाँदै गर्दा कहिलेकाहीँ हाम्रो गोजी रित्तो थियो, गोजीमा साथीहरूले मकै।
श्रम संस्कृति पार्टीका अत्यन्तै जुझारु प्यारो भाइ भीम किराँती भाइलाई यो गौरवशाली अत्यन्तै सुन्दर पाँचथर इलामको मध्यभागमा रहेको सङ्गम स्थल रविमा ऐतिहासिक रूपमा श्रम संस्कृति पार्टीको यो महासभा श्रमदाताहरूको भेलामा सभापतित्व गरिरहनुभएका श्रद्धेय सभा अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख आकर्षणका केन्द्रबिन्दु म भन्न रुचाउँछु, यो देशको एकमात्रै शान अहिले वर्तमान परिप्रेक्ष्यमा र यो देशमा एकमात्रै राष्ट्रवादी लिडर नेतृत्वकर्ता श्रम संस्कृति पार्टीका श्रद्धेय हाम्रा अध्यक्ष हर्कराज साम्पाङ जो प्रमुख अतिथिमा हुनुहुन्छ, हर्कराज साम्पाङज्यू र ड्यासमा आसीन मेरा केन्द्रीय कमिटीका मित्र साथीहरू, जिल्ला कमिटी पाँचथरका मित्र साथीहरू, इलाम जिल्लाका कमिटीका मित्र साथीहरू, पाँचथर र इलामका विभिन्न गाउँपालिका र वडापालिका नगरपालिकाका मित्रहरू र त्यो सबैभन्दा ठुलो सयौं हजारौंको रूपमा आज यो सङ्गम स्थलमा जो तपाईँहरू आउनुभएको छ, श्रम संस्कृति पार्टीले सबैभन्दा पहिले जनताहरूलाई शिरमा राखेर अगाडि बढ्छ। त्यसो भएको हुनाले श्रम संस्कृति पार्टीका निम्ति सबैभन्दा श्रद्धेय कुरा आम 3 करोड नेपालीहरू हुन्छन्। त्यसो भएको हुनाले पाँचथरवासी र इलामवासी सम्पूर्ण तपाईँहरू जो आज उपस्थित हुनुहुन्छ, यहाँहरूप्रति हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय कमिटीको तर्फबाट सबै पार्टी पङ्क्तिबाट हार्दिक धन्यवाद, स्वागत र सम्मान अनि सम्बोधन गर्न चाहन्छु। यहाँहरूको जय होस् भन्न चाहन्छु। र एकपटक यहाँहरूलाई सुरुमा केही नारा घन्काउन अनुरोध गर्न चाहन्छु। त्यो नारा आज यहाँ ब्रबिम शेर्माको लागि होइन, आज यहाँ श्रद्धेय हाम्रो अध्यक्षको लागि होइन, केन्द्रीय कमिटीको लागि होइन, यो त बाध्यात्मक सिस्टम मात्रै हो। तर यो देशमा 3 करोड नेपालीहरूको शिर उठाउने सन्दर्भको नारा हामीले लाउनु पर्ने बेला आएको छ। त्यसो भएको हुनाले एक दुईवटा नारा यहाँलाई लाउन अनुरोध गर्न चाहन्छु। यहाँहरू बुद्धिमानी हुनुहुन्छ मलाई लाग्छ, काका काकीहरू हुनुहुन्छ, तुम्बा तुम्माहरू हुनुहुन्छ, तुत्तुगन तुम्याङहरू हुनुहुन्छ, युवा मित्रहरू हुनुहुन्छ, जेनजी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू आफै जान्ने हुनुहुन्छ मलाई थाहा छ। त्यसकारण एकपटक म भन्छु, भोट केमा? सबैले हात माथि गर्नुहोस् एकपटक। भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। एकमात्र राष्ट्रवादी हाम्रा नेता सद्य अध्यक्ष हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी हर्क साम्पाङ जिन्दाबाद। भोट केमा? पाँचथरको शिर उठाइन्छ उठाइन्छ, इलामको शिर उठाइन्छ उठाइन्छ, पाँचथर जिल्लाको शिर उठाइन्छ उठाइन्छ, यो देशको शिर अब उठाइन्छ उठाइन्छ। यहाँहरूलाई धन्यवाद। यहाँ स्वाभाविक रूपमा हाम्रा श्रद्धेय अध्यक्षज्यूले धेरै कुरा बोल्नुहुनेछ यो पार्टीका सन्दर्भमा, त्यसकारण म खालि यहाँहरूको अगाडि परिचय दिन मात्रै आएको छु, तर एक दुईवटा शब्द मैले राख्नु पर्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही गाउँठाउँमा, यही रविमा, यही सराङ डाँडामा, यही आमचोकमा तपाईँ हामीलाई, हाम्रा दाजुभाइहरूलाई किडनी रोग लाग्छ, क्यान्सर लाग्छ, दीर्घजीवी रोगहरू आज पनि लागेको छ। तर तपाईँ हामीलाई त्यो किसिमको दयनीय रोगहरू लाग्दाखेरि यो मुलुकमा तपाईँ हामीले औँला हात फैल्याएर माग्नुपर्ने अवस्था सिर्जना भएको छ। तपाईँ हामीले हात फैल्याएर बचाऊ भन्नुपर्ने अवस्था आएको छ यो मुलुकमा। तर यही ठाउँबाट तपाईँले जिताएर पठाएको एउटा सांसद र मन्त्री जो काठमाडौँमा खुट्टा हल्लाएर बसेको छ, तपाईँलाई मलाई लाग्छ भेट्न आउँछ कि आउँदैन त्यो। तर तिनै प्रधानमन्त्री मन्त्रीहरू क्यान्सर रोग लागेको खण्डमा 2 करोड हाम्रै करबाट जम्मा भएको ढिकुटीबाट निकासा गर्छन्, 1 करोड लन्डन र सिङ्गापुरमा खर्च गरिरहेका छन् अनि 1 करोड गोजीमा हालिरहेका छन्। यस्तो खालको परिस्थिति छ, हो कि होइन? आदङ बादङ यो खाले विभेदको, यो खाले अत्याचारलाई हामी सहेर बस्न सम्भव छैन। सहनुको सीमा हुन्छ, आज सीमा नागेको छ, यो हामीले भन्नुपर्छ आदङ बादङ। यही तपाईँ हाम्रो गाउँठाउँमा तपाईँ हाम्रो छोरी चेलीहरू, भाउजूहरू, काकीहरू डेलिभरी हुन नसकेर 3-4 दिन छटपटिरहनु भएको छ। हाम्रा युवा मित्रले तपाईँ हामीले बाटोमा लाँदा लाँदै हस्पिटल पुर्याउन नसकी कैयौँ हजारौँ हाम्रो छोरी चेलीहरूको सास रोकिएको हामीले देखिरहेका छौँ। आज पनि त्यो स्थिति छ, त्यो स्थिति छ। हेर्नुहोस्, त्यतिखेर राज्यको संयन्त्र छ, तपाईँ हाम्रो करबाट किनिएको हेलिकप्टर काठमाडौँमा छ, विराटनगरमा छ र चन्द्रगढीमा छ। तर त्यो राज्यको संयन्त्रको हेलिकप्टरहरूले हाम्रो छोरी चेली र काका काकीहरूको त्यो पीडालाई, त्यो दयनीय परिवेशलाई देखेको छैन। आदर बादर यहाँहरूलाई म यो जानकारी गर्न चाहन्छु। म हाउडी गर्न चाहन्न, यथार्थ कुरा भन्न चाहन्छु। तर पोहोर साल पोखरामा काठमाडौँको एउटा मन्त्री पोखरामा एउटा समुद्घाटन समारोहमा जानुभएको थियो। तपाईँले पनि मलाई लाग्छ सामाजिक सञ्जालमा सुन्नुभएकै छ। एउटा मन्त्री पोखरामा समुद्घाटनमा जाँदा समुद्घाटन यस्तै प्रकारको स्टेजमा, यस्तै प्रकारको समारोहमा यसो सजाउनको लागि बेलुनहरू झुन्ड्याइएको थियो। त्यो बेलुन अकस्मात पड्किएर कोटमा सानो आगोको झिल्का मात्रै लागेको थियो। त्यतिखेर काठमाडौँबाट तुरुन्तै हेलिकप्टर 10 मिनटमा पोखरा पुग्यो र उसलाई वीर हस्पिटलमा ल्याएर जचाउने काम गरियो। काठमाडौँबाट 10-15 मिनटमा पोखरा पुग्ने एउटा हाम्रो हेलिकप्टर, त्यो जनताको हेलिकप्टर, हाम्रा छोरी चेलीहरू बिरामी भएर छटपटिरहँदा पुग्न सक्दैन। यो किसिमको विकराल विभेदलाई जलाइदिनु पर्छ कि पर्दैन, अन्त्य गर्नुपर्छ कि पर्दैन? यहाँहरूले म सोध्न चाहन्छु, पर्छ कि पर्दैन? नेपाली जनताहरूलाई हेप्न पाइँदैन हामीले भनेका छौँ। यहाँ इलामेली जनताहरूलाई हेप्न पाइँदैन, पाँच थरका जनताहरूलाई हेप्न पाइँदैन। श्रम संस्कृति पार्टी जनता हेप्नेका विरुद्धमा हिमाल झैँ पर्खाल भएर उभिने कुरा यहाँलाई म उद्घोष गर्न चाहन्छु। यहाँले एकपटक श्रम संस्कृति पार्टीको सम्मान स्वरूप यो नयाँ देशको शिर उभ्याउने र जनताको शिर उभ्याउने महान विचारका लागि म तालीको आह्वान गर्न चाहन्छु। एकपटक ताली बजाउनुहोस्। हाम्रो सद्य अध्यक्षज्यूको सम्मान स्वरूप पनि यो कुरा भन्नुपर्छ। यहाँ केही साथीहरू, केही मन्त्रीहरू भर्खरै मात्रै सामाजिक सञ्जालमा हामीले देख्यौँ, नेपालभित्र 3 करोड रहेका तपाईँ हामी भनेको एउटा परिवार हो। हेर्नुहोस्, एउटा परिवार हो। परिवारको आन्तरिक कुराहरूलाई सुनाउने होइन, वास्तवमा परिवारको समस्याको निराकरण परिवारभित्रै छलफल गरेर गर्नुपर्दछ। यहाँहरूलाई म भन्न चाहन्छु। तर केही मानिसहरू यहाँ केही सरकार गठन गर्न सकेनन् रे, पार्टी एकीकरण गर्नुपर्छ कि पर्दैन भनेर दिल्लीमा सल्लाह सुझाव लिएर भर्खरै हामीले देख्यौँ सामाजिक सञ्जालमा 3-4 जना नेपालमा के गरौँ हौ, अब हामी त अप्ठ्यारोमा पऱ्यौँ हौ भन्ने प्रकारले सल्लाह दिएर जानुभयो। काठमाडौँका मिडिया अथवा त्यो चाहिँ नि सिंहदरबारमा यो ठाउँबाट, पाँचथरको रविबाट, इलामको रविबाट यो सन्देश हामीले प्रवाह गर्नुपर्छ। देश बेच्न पाइँदैन। पाँचथरे जनताहरू पाँचथर बेच्न तयार छैनन्, यो कुरा सन्देश दिन जरुरी छ। इलामका आम लाखौं जनताहरू इलाम बेच्न तयार छैनन्। समग्रमा 3 करोड नेपाली हामीहरू यो देश बेच्न तयार छैनौँ, यो कुरा हामी बुझ्न जरुरी छ। त्यसो भएको हुँदा श्रम संस्कृति पार्टीलाई सटिक रूपमा यहाँहरूले बुझ्नु पर्दा आजको कम्पिटिसन श्रम संस्कृति पार्टीसँग छैन, तर देश बेच्न श्रम संस्कृति पार्टीले दिने छैन। यो कुरा चाहिँ हामी सचेत रहन र खबरदारी निरन्तर गरिरहन्छौँ। यो कुरा हो हाम्रो बेमेलता देश बेच्न खोज्ने तत्त्वहरूसँग हो, जनताहरूलाई हेप्ने तत्त्वहरूसँग हो, श्रमिकहरूलाई हेप्ने तत्त्वहरूसँग हो, श्रमिकको श्रम र पसिनामाथि खेलबाड गर्नेहरू विरुद्धको क्रान्ति हो। त्यसरी हामीले बुझ्नु पर्दछ। यहाँहरूलाई म भन्न चाहन्छु, आदाङबा आदाङसे आदरणीय जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, कस्तो विकराल समस्या छ। म दमकमा म्याक्सिमम बस्ने गर्छु, त्यहाँ मैले देखिरहेको हुन्छु एउटा परिवारमा 5-6 जना तपाईँ हामी दाजुभाइ दिदीबहिनी हुन्छौँ। बिचरा एउटा भाइले 7 तले बिल्डिङ गरेर बनाएर बसिरहेको छ, तर त्यो 7 तले बिल्डिङको माथिल्लो तलाबाट यसो हेर्दाखेरि बिचरा कान्छो भाइ चाहिँ तल गिटी कुटेर बसिरहेको छ। त्यो न दाइलाई आत्मिक मुक्ति हुन्छ न भाइलाई मुक्ति हुन्छ। त्यो किसिमको विकराल समस्या छ। यस्ता समस्याहरू हजारौं छन्, यो कुरा हामीले जान्नुपर्छ। यस्ता समस्याहरूलाई जरैबाट उखेलेर फ्यालेर यो देशको शिर उठाउने सन्दर्भमा, यो देशको मुहार फेर्ने सन्दर्भमा आजसम्म केवल एउटै मात्रै पार्टीको जन्म भयो भने त्यो श्रम संस्कृति पार्टी रहेको कुरा यहाँलाई म भन्न चाहन्छु। त्यो कुरा हामीले बुझ्ने समय आएको छ। तपाईँहरूलाई थाहा छ, श्रम संस्कृति पार्टीको झन्डा छैन। श्रम संस्कृति पार्टी भनेको राष्ट्रिय झन्डा बोकेर हिँड्छ। हाम्रो चुनाव चिन्ह मिल्ने भएको भएदेखि त सायद झन्डा नै हुन्थ्यो होला। त्यहाँबाटै हामीले त्यो सङ्केतबाटै बुझ्न जरुरी छ। र अन्तमा निश्चित रूपमा आज हाम्रो श्रद्धेय अध्यक्षज्यूको धेरैभन्दा धेरै कुरा हामी सुन्न आतुर छौँ, मलाई थाहा छ। त्यसकारण तर यो ठाउँबाट, यो गाउँबाट, यो जमिनबाट आज हामीले भन्नुपर्छ, यहाँहरू सबै हामी मिलेर एउटा घोषणा र एउटा प्रतिबद्धता चाहिँ हामीले गर्नुपर्छ। जेनजी आन्दोलनले भर्खरै मात्रै जेनजी आन्दोलनमा लुकेर हिँडेका केही मन्त्री प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा टाउको निकालेर फेरि पनि प्रधानमन्त्री मन्त्री बनौ भनेर कुदिरहेका छन्, निवेदन गरिरहेका छन्। तर यो ठाउँबाट हामीले भन्नुपर्छ, आदरणीय जनसमुदायहरू, हरेक कुराको सीमा हुन्छ, सीमाना नागिसक्यो। त्यसकारण अब सहने सीमा, अत्याचारको सीमा, अन्यायको सीमाना सकिसक्यो, सीमा सकिसक्यो। हामीले उहाँहरूलाई भन्नुपर्छ, श्रम संस्कृति पार्टी भन्दछ, यहाँबाट उद्घोष गर्दछ तपाईँहरूसँग मिलेर कैयौँ पटक मन्त्री प्रधानमन्त्री भइसकेका तपाईँहरू फेरि प्रधानमन्त्री र मन्त्री बन्न हामीलाई निवेदन गरिरहनु भएको छ। तपाईँहरूलाई यो रविबाट हामी भन्न चाहन्छौँ, तपाईँहरू लुटेर भ्रष्टाचार गरेर जेनजी आन्दोलनमा हामीले देख्यौँ, डडेलधुरामा मन्त्रीको घरमा ढिकुटीमा डलर भेटियो, दमकको एकजना प्रधानमन्त्रीको घरमा डलर भेटियो, काठमाडौँमा एकजना प्रधानमन्त्रीको घरमा डलर भेटियो। यो कुरा भन्न चाहन्छु, तपाईँहरूसँग पैसा छ, त्यस कारणले गर्दा तपाईँहरू जनताको मन मस्तिष्कमा विचारबाट डिलिट भइसक्नुभयो, स्थापित भइसक्नुभयो, तर तपाईहरुको आफ्नो पार्टीको होर्डिङ बोर्ड र प्रचार प्रसारमा बन्नु होला, यहाँहरूलाई म भन्न चाहन्छु। र काठमाडौँको त्यो सिंहदरबारमा म यो अन्त्य गर्दैछु। काठमाडौँको सिंहदरबारमा जनताको सेवाका निम्ति हाम्रा श्रद्धेय अध्यक्ष, एक मात्रै राष्ट्रवादी नेता, एक मात्रै नेपालका सान अब हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। तपाईले त्यति राम्रो सिंहासनलाई आज भ्रष्टाचार बस्ने सिंहासन बनाउनु भयो, त्यसलाई धोएर सफा गरेर 3 करोड नेपालीको सेवाका निम्ति हाम्रा श्रद्धेय अध्यक्ष आउँदै हुनुहुन्छ। त्यो काठमाडौँको सिंहदरबारको कुर्सी खाली गरिदिन हुन म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो सन्देश 3 करोड नेपालीहरू समक्ष यहाँहरूबाट पुगोस् भन्ने मेरो आह्वान छ श्रम संस्कृति पार्टीको तर्फबाट। हो कि होइन आदाङ बादाङ विषय? यहाँहरूलाई यति।
आमसभाका अध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएका हाम्रा केन्द्रीय श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष श्रद्धेय आदरणीय हर्कराज साम्पाङ राईज्यू, त्यस्तै गरेर केन्द्रीय कोष अध्यक्ष श्रम संस्कृति पार्टीका केन्द्रीय कोष अध्यक्ष आदरणीय दिदी समिता राईज्यू, केन्द्रबाट पाल्नुभएका हाम्रा केन्द्रीय, हामी त धेरै खुसी छौँ। गत कार्तिक 18 गते पाँचथरको फिदिम बजारमा यहाँहरूको पनि पक्कै उपस्थिति थियो। अत्यन्तै 18,000 भन्दा माथिको व्यापक उपस्थिति हर्कराज साम्पाङ राईज्यूलाई यहाँहरूले निहार्नका लागि आउनुभएको थियो। त्यसका लागि फेरि पनि मैले यहाँहरूलाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुरा बोल्नु छैन। यहाँहरू हामीभन्दा पनि हाम्रो आजको प्रमुख अतिथिज्यूको कुरा सुन्नलाई आउनुभएको छ। जिल्लाको हिसाबबाट केही शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु र जिल्लाको हिसाबबाट केही कुरा भन्नुपर्ने आएको हुँदा थोरै समय म यहाँहरूको लिन चाहन्छु, भन्न चाहन्छु। यो अहिले हाम्रो श्रम संस्कृति पार्टी पाँचथरमा मात्रै होइन, 77वटा जिल्लामै एकदम व्याप्त छ। एकदम यही लहर उर्लिएर हिँडेको छ भन्न चाहन्छु। अहिले पाँचथरको हकमा हामी धेरै भाग्यमानी रहेछौँ। हामीले पाँचथरको गत कार्तिक 18 गतेबाट यता 50वटा वडाभन्दा माथि हाम्रो श्रमदाता विस्तार भएको छ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। अहिले देशले खोजेको, देशको माटोले रोजेको राष्ट्रवादी नेताको उदय यही नेपालमा हर्कवादको सिद्धान्त प्रतिपादन गरेर एकजना होनहार राष्ट्रवादी नेताको उदय भएको छ। यहाँहरूले अहिले साक्षात्कार रूपमा यहाँ अगाडि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय हाम्रो हर्कराज साम्पाङ राईज्यू। यो देशको सवालमा उहाँ खरो हुनुहुन्छ। उहाँ हाम्रो सबैको नेपाली जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ। यहाँहरूलाई म एउटा सानो छोटो गीत गाएर अलिकति सुनाउन पनि चाहन्छु, सुनिदिनु होला। माया नेपालको लाग्छ, नेपाली हर्क साम्पाङको माया नेपालको लाग्छ, नेपाली हर्क साम्पाङको माया प्रकृतिको लाग्छ, श्रम र संस्कृतिको।
पुर्खाको मन्त्र यो जब छु चौतारीमा बसी जननी जन्मभूमि स्वर्गदपि गरियसी। धन्यवाद, धेरै खुसी लागेको छ आजको यो हाम्रो रवि बजारमा यहाँहरूलाई आज पाँचथर जिल्लाको अध्यक्षको नाताले यहाँहरूसँग अलिकति चिसो लागेको छ, त्यो भएर स्वर चाहिँ अलिक गाडी नै छ। एउटा मित्रता गाँस्न पाउँदा, चिनजान गर्न पाउँदा यो एउटा अमूल्य समय मलाई दिनुभएकोमा आयोजक यस मिग्लाजुङ गाउँपालिकाका समितिज्यूहरूमा अन्तर्हृदयबाट म धन्यवाद पनि दिन चाहन्छु। यो पहिला हामी 8-9 तिर हामी एउटा यस्तो पढ्थ्यौँ, त्यो मलाई यदा कता अहिले याद आयो। के हो त्यो अमृत शिरदेव पान, सच्चा कमाई गरी खान भनेर जान भनेर हामी 8 या कति कक्षामा पढे जस्तो लाग्छ, नेपाली किताबमा कतै त्यो पढेको जस्तो लाग्छ। आज त्यही कुराको झल्को दिनका लागि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आउनुभएको छ। उहाँले हामीलाई अपराध गरेर कमाई नखाऊ भन्नुहुन्छ, सच्चा तरिकाले तपाईँ हामीले कमाई खाउँ, यो देशमा सही मान्छेलाई नेतृत्वमा पुर्याउँ भन्नका लागि आउनुभएको छ। उहाँलाई यस दोस्रोचोटिको यस पाँचथर जिल्लाको उहाँको पाइलालाई म विशेष अभिनन्दन पनि म टक्र्याउन चाहन्छु। सम्पूर्ण समय मलाई धेरै कुराहरू यहाँहरूसँग भलाकुसारी गर्न मन थियो, तर मैले आजको प्रमुख अतिथिलाई नै सम्पूर्ण समय दिने निधो गरेको छु। त्योभन्दा पनि एउटा कुरा चाहिँ हाम्रो छ, यो श्रम संस्कृति पार्टी गरिब पार्टी हो, तर सिद्धान्त र विचारको चाहिँ धनी पार्टी हो है भनेर चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। हामी तपाईँहरू साथीहरूसँग, यहाँ मेरो जिल्ला कार्य समितिको साथीहरू हुनुहुन्छ, हामी पाँचथरको अधिकांश वडाहरूमा पुग्यौँ। जाँदै गर्दा कहिलेकाहीँ हाम्रो गोजी रित्तो थियो, गोजीमा साथीहरूले मकै बोकेका रहेछन्, धुलो उडेर धुस्रे र फुस्रे हामी, अनि मेयर साहबको त्यो गीत धुस्रै र फुस्रै भन्ने एउटा उहाँको त्यो अभिव्यक्ति सम्झेर अन्तर्हृदयबाट उहाँलाई कृतज्ञता दिएर हामी त्यो मकै मोर्याङ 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 खान्थ्यौँ। अनि हो, हामी गरिब छौँ, हामीसँग पैसा छैन, तर विचारले हामी धनी छौँ। त्यो भ्रष्टाचारीहरूसँग चाहिँ पैसा छ है, हामीसँग चाहिँ छैन। हामी हिँड्छौँ सुख दुःख गरेर, तर सत्यको बाटोमा हिँड्दा कहीँ न कहीँ कसै न कसैको घरमा हर्क साम्पाङको सन्देश लिएर जाँदा उहाँहरूले माया गरेर खाना दिनुहुन्छ, त्यही खाना खाँदै हामी हिँड्छौँ भन्दै।